स्वागत छ तपाई सबैजनालाई आजको यस भिडियो लेक्चरमा। आज हामी कन्टिन्यू गर्दैछौँ सिक्वेन्स एन्ड सिरिजलाई नै। लेक्चर नम्बर 3 रहेको छ, जसमा लेक्चर नम्बर 1 मा हामीले इन्ट्रोडक्सन सिक्वेन्स एन्ड सिरिज के हो 12 क्लासमा सोधिने गरी हैन, त्यसमा जति बेसिक कन्सेप्टहरू चाहिन्छ ती सबै कुरा डिस्कस गरेका थियौँ। लेक्चर नम्बर 2 मा एक्सर्साइजको क्वेसन नम्बर 1 चाहिँ हामीले सकाइसकेका छौँ र यो लेक्चरमा चाहिँ हामी क्वेसन नम्बर 2 गर्न गइरहेका छौँ, जसमा यदि तपाईहरूले पहिलेको लेक्चरहरू फलो गर्नुभएको छैन, हेर्नु भएको छैन भने प्लिज I request you है त, त्यो गएर हेर्नुहोला, तपाईहरूलाई नै फाइदा हुनेछ है त। ल त्यसो भए अब हामीले जति, किनभने मैले त्यो भन्नुको कारण कि हामीले त्यहाँ धेरै कुराहरू डिस्कस गरेका छौँ। हुन त यो लेक्चर हेरेर पनि हामी क्वेसन नम्बर 2 को क्वेसनहरू कसरी गर्ने त्यो बुझ्न सक्छौँ, तर त्योहरू हेर्नुभयो भने तपाईँहरूलाई नै धेरै हेल्पफुल हुनेछ। सो let get started, धेरै टाइम खेर नफालौँ। ल क्वेसन नम्बर 2 को, यदि क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 को ए को क्वेसन गर्दा गइरहेका छौँ है त। जस्तै अब यहाँ क्वेसनले भन्दैछ हामीलाई है, एकदम सिम्पल क्वेसन छ यो, जस्तै सोल्युसन। अब हामीलाई गिभन के छ त, क्वेसनले के भन्दैछ, find the nth term and then the sum of the first n term of the each of the following series है त। पहिला त nth term निकाल, त्यसपछि sum of the n terms निकाल भनेर भनेको छ। ल त त्यसो भए अब हामीले यहाँ के गर्नु पर्यो त, पहिला त हामीले जेनरल टर्म जसलाई nth term भनिन्छ त्यो निकाल्नु पर्यो। ल अनि त्यसपछि बाँकी फेरि अब जस्तै के हुन्छ कुनै क्वेसनमा, जस्तै यसपछिको क्वेसनहरूमा छ फाइन्ड the general term नै भनेको छ, 4 नम्बरमा जस्तै भन्छ find the n terms, sum of n terms of the following series है। त जस्तै क्वेसनले हामीलाई एन सम मात्र निकाल भने पनि हामीले एक्चुअलमा टिएन टर्म चाहिन्छ नै, किनभने मैले पहिले नै भनिसकेको छु कि एसएन भनेको के हो, समेसन टिएन भनेकै एसएन हो है त। र समेसन टिएनलाई नै हामीले एक्सपान्ड गर्ने हो, सल्भ गर्ने हो, अनि हाम्रो एसएन आउँछ। त भनेपछि पहिले त हामीलाई टिएन चाहिन्छ नै, चाहे क्वेसनले भनोस् या नभनोस् त्यो म्याटर गर्दैन। सो ल सुरु गरौँ। र जस्तै हामीलाई एउटा सिरिज दिएको छ यहाँ, धेरै सिम्पल सिरिज दिएको छ यहाँ है त। जस्तै गिभन सिरिज भनौँ यसलाई, गिभन सिरिज हामीलाई के दिएको छ, 1 into 1 plus 2 into 2 plus 3 into 3 plus 4 into 4 है, डट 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 है, यति दिएको छ। अब हेरौँ, अब यो सिरिज जस्तै हेर्ने हो भने त जस्तै एक प्रकारले हेर्ने हो भने 1 इन्टु 1 1 को स्क्वायर, 2 इन्टु 2 2 को स्क्वायर, 3 इन्टु 3 3 को स्क्वायर, 4 इन्टु 4 4 को स्क्वायर, मतलब 1 square plus 2 square plus 3 square plus 4 square. यो भन्ने हो भने एक प्रकारले हाम्रो के छ, यो स्क्वायर अफ एन नेचुरल नम्बरकै सम हो, हो कि होइन, जसको फर्मुला हामीले पहिले डिस्कस गरिसकेका छौँ। तर पनि यहाँ चाहिँ हामीले जेनरल टर्म र के भन्छ सम दुवै निकाल भनेको छ। ल ठिक छ, र यो एन टर्मसम्म जाँदैछ भन्छ वा एन टर्म्स छ यसमा। त भनेपछि अब हामी यसको दुईवटा तरिका हुन्छ। एउटा के हुन्छ भनेदेखि यो जुन दुईवटा दुईवटा दिन्छ नि, जस्तै कि अब यहाँ हामी एउटा कुरा अर्को पनि के बुझ्नुपर्छ, यहाँ दुई तिन खालको क्वेसनहरू हुन्छ है त। जस्तै यहाँ मल्टिप्लाईमा दिएको छ भने जस्तै हाम्रो यो भनौँ 1 into 1 2 into 2 3 into 3 या अरू पनि छन्, त्यो पछि पछि हामी डिफ्रेन्ट जस्तै कि के भन्छ सक्सेसिभ डिफरेन्स मेथड भन्ने एउटा छ, जसको हेल्पले हामी यदि पहिलो डिफरेन्स मिलेन तर दोस्रो डिफरेन्स यदि कुनै पनि सिरिजको मिलिरहेको छ भने त्यति बेला हामीले सक्सेसिभ डिफरेन्स मेथडवाला फर्मुला लाउनेछौँ है त। ल सो अब यहाँ कुरा गर्दैछौँ अहिले जस्तै यो 1 into 2 1 into 1 2 into 2 यसरी मल्टिप्लाईको फर्ममा दिएको छ भने यसलाई कसरी सल्भ गर्ने त्यतातिर ध्यान दिनु होला है त। ल जस्तै त सबभन्दा पहिला हामी के गर्छौँ त एउटा यो यसको चाहिँ ल त जस्तै यसलाई अब दुईटै सिरिजमा हामी ब्रेकडाउन गरौँ है त, दुईवटा सिरिजमा ब्रेकडाउन गरौँ, या यसलाई कसैले 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर गरेर यसको जेनरल टर्म निकाल्छ अनि त्यसपछि गर्छ, त्यो पनि गलत हुँदैन यदि हामीले बुझेको छ भने त्यसरी पनि गर्दा हुन्छ। ल सो त पहिलो हामी के गर्छौँ, nth term of 1, 2, 3, 4 dot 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 है। अब यसरी नै हेर्ने भने यन टर्मसम्म जान्छ 1 2 3 4। यसको हाम्रो के हुन्छ, यदि यसको जेनरल टर्म निकाल्ने, यो हाम्रो एपीमा छ, अर्थमेटिक प्रोग्रेसनमा छ, त्यसको जेनरल टर्म निकाल्ने फर्मुला हामीसँग छ TN equals to a plus n minus 1 d हैन। यसरी यो फर्मुला जहाँ ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स, एन भनेको नम्बर टर्म्स, यो लाएर पनि हामी यसको सबै कुरा निकाल्न सक्छौँ। जस्तै जेनरल टर्म, एन्थ टर्म, यो जे भन यो निकाल्न सक्छौँ होइन। त्यसो पनि हेर्छौँ भने 1 2 3 4 5 हाम्रो यो भनेको नेचुरल नम्बर हो, फर्स्ट एन नेचुरल नम्बर हो, त सिधै यसको जेनरल टर्म एन नै हुने भयो, मतलब जुन टर्म छ त्यही यसको भ्यालु। जस्तै फोर्थ टर्म छ 4 भइहाल्यो, फिफ्थ टर्म छ 5, मतलब एन्थ टर्म भयो भने that is an है त। त्यसरी पनि बुझ्न सक्छौँ। त्यसरी नै फेरि अर्को पनि हेर्ने हो भने nth term of जस्तै ब्रेकडाउन गरेर म गर्दैछु किनभने यसरी नै हामी अरू अरू क्वेसनहरू पनि गर्नेछौँ। 1 2 3 4 यसरी नै यसको पनि जाने भने यसको पनि जेनरल टर्म nth term के आउँछ, एन नै आउने भयो। नाउ अब यो त हाम्रो के भयो, हामीले यो ब्रेकडाउन गरेर यसरी हामीले यसको जेनरल टर्म निकाल्यौँ। तर हामीलाई त गिभन सिरिज यो जुन सिरिज दिएको छ 1 into 1 2 into 2 3 into 3 यसको पनि निकाल्नु पर्ने हो। त सो अब हामीले के गर्नु पर्यो यहाँ nth term of series. अब यो सिरिज भन्न खोजेको मैले गिभन सिरिज है त, गिभन सिरिज र त्यसको nth टर्मलाई म टिएन मान्छु र त्यो के हुन्छ, यहाँबाट आएको nth term र यहाँबाट आएको nth टर्मलाई मल्टिप्लाई गर्दा हुन्छ हैन, n into n that is n square है, यति हुन जान्छ। त्यसपछि अब क्वेसनले हामीलाई सम भनेको छ, sum of the series, sum of series, त्यसलाई हामी एसएनले रिप्रेजेन्ट गर्छौँ र यो भनेको के भनेको थिएँ मैले, समेसन टिएन नै गर्नु होला है त। एकदम सिम्पल र बेसिक तरिकाले म सिकाइरहेको छु हैन, केही बुझिएन भने कमेन्ट गर्दा हुन्छ, म सक्दो रिप्लाई गर्नेछु। ल त्यसो भए अब हाम्रो यो समेसन टिएन भनेको के छ, यहाँ एन स्क्वायर भनेपछि अनि समेसन एन स्क्वायर भनेपछि हामी यसको फर्मुलै छ sum of first n square of n natural number, त्यसको त हामीसँग फर्मुला छ जुन चाहिँ हामीले पहिले डिस्कस गरिसकेका छौँ अनि म अहिले बताउँदिनँ है, त्यस्तो होइन, म अभियसली सिकाइदिन्छु। जस्तै समेसन एन स्क्वायर यसको फर्मुला के हुन्छ, एन एन प्लस 1, किनभने मलाई थाहा छ तपाईँहरू धेरै मेहनती हुनुहुन्छ, पढाइभन्दा बाहेक सबै कुरामा मेहनत गर्नुहुन्छ, पढ्नुहोस् है पढ्नुहोस्। अब 4-5 महिना रहेको छ 12 क्लासको भाइ बहिनीहरू, अब धेरै टाइम छैन। यदि अहिले पनि पढिएन, अहिलेबाट पनि पढिएन भने तपाईँहरूलाई कसैले पनि बचाउन सक्दैन, यति कुरा बुझ्दा हुन्छ। मैले डराएको होइन, धम्काएको पनि होइन, तपाईँहरूकै भलाइको लागि भन्यो। अहिलेबाट पढ्न सुरु गर्नुभयो भने पनि हामी इजिली कभर गर्न सक्छौँ, तर गर्नु भएन भने पस्ताउनुहुन्छ पछि गएर है त। र यो कुरा याद आउला, सायद 4-5 महिना पहिलेदेखि पढिदिएको भए आज यस्तो स्थिति हुन्थेन होला। 1-2 महिनामा 11-12 क्लास पढिँदैन है त। सानो क्लास 10 सम्म त हामी एक दिनमा एक रातमा पढिदिन्छौँ, तर 11 या झन् भन्ने हो भने 12 को कोर्स 10 दिनमा 15 दिनमा फाल्तु कुराहरू त्यतातिर नलाग्नु होला, सकिँदैन है त। ल त्यसो भए यसको फर्मुला सिधै हुनेछ n times n plus 1 2n plus 1 by 6, this is the answer है त। यति नै सिम्पल हो, केही पनि छैन। ल्याङ्ग्वेज पनि यसरी लेख्न सक्नुहुन्छ ब्रेकडाउन गरेर। म यसलाई 1 स्क्वायर 2 स्क्वायरको आधारमा पनि गर्न सक्थेँ, त्यसको आधारमा सिधै फर्मुला पनि लेख्न सकिन्थ्यो, तर त्यो नगरेर मैले एउटा प्रोसेस सिस्टम भनौँ या प्रोसेस मैले फलो गरेको छु, जुन चाहिँ हामी जुनसुकै क्वेसनमा र अन्य क्वेसनहरू पनि जब 2को यसको अरू क्वेसन गर्दाखेरि पनि यसरी नै हामी गर्छौँ है त। सो I hope यो बुझ्नुभयो होला होइन। ल दोस्रो क्वेसनतर्फ लागौँ। दोस्रो क्वेसन छ 1। ल पहिला म लेख्छु, यहाँ पनि देखि पनि राख्नु भएको छ होला तपाईँहरूले होइन। यदि ल 2 को बी, अब जस्तै यहाँ क्वेसनको कुरा गर्ने भने हामीसँग क्वेसन छ, क्वेसन भन्नाले गिभन सिरिज दिएको छ हामीलाई, गिभन सिरिज जसको चाहिँ हाम्रो सिरिजको चाहिँ nth term र सम निकाल्नु पर्ने छ। त गिभन सिरिजमा हाम्रो के छ, 1 into 3 plus 2 into 4 plus 3 into 5 हैन प्लस डट डट डट। र यो कहाँसम्म जान्छ, यो पनि n terms छ, यो एनवटा टर्म्स छ यसमा, त्यो भन्न खोजेको है त। ल त्यसो भए अब हामी के गर्छौँ, यसलाई ब्रेकडाउन गरौँ। त जस्तै ब्रेकडाउन गर्दा दुईवटा सिक्वेन्स नै बनाइदिउँ, 1 2 3 एउटा सिक्वेन्स देखिरहेछौँ होइन, अर्को भनेको 3 4 5 हाम्रो अर्को सिक्वेन्स देखिरहेछ। त गरौँ। ल त अब हामी पहिला के गर्छौँ त सेपरेट सेपरेट nth term निकाल्छौँ। त nth term of 1, 2, 3, 4। अब यसरी हेर्ने हो भने यो त के हो, मैले भने है पटक पटक भनेको छु, एपी या जिपीको छ भने हामीले फर्मुलाहरू डिस्कस गरिसकेका छौँ र यहाँ पनि म बिच बिचमा भनिदिइरहेको हुन्छु। जस्तै यो एपी छ न त नर्मली त हामी हेर्ने हो भने सिधै हाम्रो के भन्छ एन नेचुरल नम्बर हो होइन, सिम्पल नेचुरल नम्बरको त्यो सिरिज हो भनेपछि यसको जेनरल टर्म के हुन्छ, एन नै हुन्छ, त्यसरी बुझ्दा नि भयो होइन। त्यसपछि अर्को हेर्ने हो भने nth term of 3, 4, 5, dot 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 यसरी जाने हो भने अब यसको चाहिँ जेनरल टर्म हेरौँ त। जस्तै 3 4 5 है त। अब जस्तै यहाँ हेर्ने भने यो के हो, सिम्पली हेर्ने हो भने एपी हो। एपी हो भने हामी के गर्न सक्छौँ, एपीको जेनरल टर्मको फर्मुला लाउन सक्छौँ। र एपीको जेनरल टर्मको फर्मुला के हुन्छ, that is a plus n minus 1 d है, जहाँ ए भनेको फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स, एन भनेको नम्बर अफ टर्म्स। ल त यहाँ अब जस्तै यो हाम्रो एपीमा छ, किन एपीमा छ त कमन डिफरेन्स छ, 4 माइनस 3 पनि 1 हुन्छ, 5 माइनस 4 पनि 1 हुन्छ, त कमन डिफरेन्स भएको कारणले पनि हामी यसलाई एपी भन्छौँ। र फर्स्ट टर्म कति छ, 3 n minus 1 कमन डिफरेन्स कति छ? 1 है त। ल त्यसो भए 3 प्लस एन माइनस 1, 1ले मल्टिप्लाई गर्दा फरक पर्दैन, that's why 3 minus n त भनेको एन प्लस 2 र 2 प्लस एन जे लेख्दा पनि भयो, म एन प्लस 2 लेखिदिन्छु है त। ल त्यसरी हामी यो र यो जुन कुरा छ जुन म देखाइरहेको छु यो साइडमा, यसलाई चाहिँ हामी साइडमा गरेर सल्भ गरेर यदि सिधै गर्न सकिन्छ भने सिधै गर्दा पनि भयो, होइन प्र्याक्टिस हामीले गरेर निकाल्नुपर्छ भनेपछि हामी यसलाई सल्भ गरेर साइडमा यसरी देखाउन सक्छौँ या रफली पनि देखाउन सक्छौँ, डजन्ट म्याटर्स है त, त्यति खासै फरक पार्दैन यसले। त्यसपछि अब हाम्रो मेन भनेको नाउ अब हामी के निकाल्नु पर्यो त, पहिला त nth term of the given series, that is nth term of given series, nth term of given series जसलाई चाहिँ हामी टिएन मान्छौँ र यो के हुन जान्छ n into n plus 2 र यसलाई हल्का सल्भ गरिदिउँ n square plus 2n, किनभने हामीलाई यसरी निकाल्नु पर्ने छ है त। ल त्यसो भए अब sum of given series, sum of given series that is SN represent गरौँ, फर्मुला के हुन्छ समेसन टिएन सिम्पली है त, यति सिम्पल हो। भनेपछि summation n square plus 2n, यसलाई सेपरेट गर्ने हो भने n square plus summation 2n, यो भनेको अब जस्तै समेसन एन स्क्वायर भनेपछि फेरि त्यही हाम्रो sum of n square natural number that is n times n plus 1। त्यही भएर मैले फर्मुलाहरू लेखाइसकेको छु, डिस्कस गरिसकेको छु र याद हुनुपर्छ है त, यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। त्यसपछि 2 बाहिर आउँछ, कन्सट्यान्ट छ भने बाहिर निकाल्नुहोस्, अनि यो समेसन एन यसरी गर्न पाइयो। मलाई अलिकति थोरै स्पेस चाहिएको कारणले म आफ्नो किताबलाई साइड लाउँछु र यहाँ चाहिँ स्पेस बनाउँछु है त। ल यहाँ पनि हामी यसलाई यसो लाइन तानौँ भनेको त काले पो लाइन बनेछ त, छ्या ल छोडिदिउँ, हामी निलो लाइन तान्छौँ जसले गर्दा हामीलाई स्पेस डेभलप गर्नुपर्ने छ यहाँ। ओके ल यहाँबाट यसरी ल लाइन तानेको हेरेर मजा आइरहेछ तपाईँहरूलाई, ठिक छ है त। ल अब स्पेस भइसकेपछि अब हामी आफ्नो कामतर्फ लागौँ, धेरै स्पेस नगरौँ। ल त्यसपछि अब यहाँ n times n plus 1 2n plus 1 हैन बाई 6 प्लस अब 2, यो भनेको समेसन एन, समेसन एन भनेको sum of first n natural number, त्यसको फर्मुला के हुन्छ भन्नुहोस् त, n n plus 1 by 2 भन्नुभयो है, मैले सुनेन है त, सुन्ने गरी भन्नुहोस् है त। ल ल ठिक छ, ठिक छ, यस्तै हो, हल्का रमाइलो हल्का पढाइ, म्याथ धेरै सजिलो छ यार, धेरै नै सजिलो छ, तर तपाईँहरूले यसको चाहिँ प्रोसेस फलो गर्नुपर्ने हुन्छ। प्रोसेस के हो, बेसिक कुरा थाहा हुनु पर्यो, बेसिक कुरा थाहा छ, अलिकति कुनै पनि टिचरको हेल्पले चाहिँ त्यो पहिला बुझ्नु पर्यो, त्यो क्वेसन कन्सेप्टलाई, त्यो च्याप्टरलाई बुझ्नु पर्यो। त्यसपछि हामीले सिकिसकेपछि प्र्याक्टिस है त, प्र्याक्टिस is the must. जति प्र्याक्टिस गर्नुहुन्छ त्यति क्ल्यारिटी आउँछ, त्यति कम टाइममा सोल्युसन गर्न सक्नुहुन्छ र दिमागमा फ्रिक्सन कम हुन्छ है त। ल त अब मैले यहाँ कन्सेप्टहरू भनेकै थिएँ, के हुन्छ त सबभन्दा पहिले यति सबै फर्मुलाहरू लगाइसकेपछि हामी के गर्छौँ, कमन लिन्छौँ। यहाँबाट कमन निकाल्नु पर्यो, कमन के आउँछ एन, एन प्लस 1 यति कमन आउँछ। अब बाँकी के रह्यो 2n plus 1 by 6, अनि यहाँ त केही बाँकी रहेन, एज it is है। यसम्म हामी यसरी बुझ्न सक्छौँ। त्यसपछि अब यहाँ n times n plus 1, त्यसपछि यसलाई चाहिँ यदि के भन्छ एलसिएम लिनु पर्यो, त्यो 6 आउँछ, तल हाम्रो 6 आउने भयो है। ल जग्गाको कमी भयो, त्यसै जग्गा महँगो छ, यहाँ त जग्गै पुगेन, ल ठिकै छ, भइहाल्छ है त। ल त हाम्रो यो के हुने भयो 2n plus 7 by 6 हाम्रो एन्सर। त्यसलाई म स्मल ब्राकेट नै युज गरिदिन्छु र यसैलाई हामी यति नै एन्सर लेख्न सक्छौँ है त। यसलाई हल्का रिएरेन्ज गरेरै लेख्ने हो भने थोरै ल म यहाँ चाहिँ लेखिदिएँ यसलाई फाइनल एन्सर 1 बाई 6। अब कमनसम्म त केही आउने होइन त्यहाँ, त ल ठिकै छ, 1 by 6 n times n plus 1 and 2n plus 7, यसरी गरेर फाइनल हामी एन्सर लेख्न सक्छौँ है त। एक ठाउँमा लेखे पनि भयो, केही फरक पर्दैन खासैमा, बुकहरूले नर्मली यसरी लेखेको हुन्छ। ठिक छ, I hope बुझ्नुभयो होला होइन। त्यसो भए ल नेक्स्ट क्वेसनतर्फ लागौँ, फटाफट गरौँ होइन, धेरै गाह्रो पनि छैन, सिम्पल छ, फटाफट सकिहालौँ यसलाई। त्यसपछि अब कुरा गर्ने हो भने जस्तै अब 1 3 1 3 3 5, जस्तै यो सी नम्बरको क्वेसनको कुरा म गर्दैछु है त। जस्तै अब जुन क्वेसन अब अलिकति सिमिलर प्याटर्नको छ त्यो चाहिँ म गर्दिनँ है त, तपाईँहरू पनि ट्राई गर्नु होला, भएन भने चाहिँ हेरौँला है त। तपाईँहरूको रिक्वेस्ट आयो भने होइन सर सबै गरिदिनु, होइन दाइ सबै गरिदिनु, then I will do है त। ल क्वेसन नम्बर सी हेर्छौँ भने 1 3 5 7, जस्तै 1 3 3 5 5 7, यो भनेको दुईवटा त्यही सेम, यो एपीमै छ। 1 3 5 एउटा सिरिज बनाउने, 3 5 7 अर्को सिरिज बनाउने, टिएन निकाल्ने, मल्टिप्लाई गर्ने, एसएन गर्ने भइहाल्छ। डी नम्बर पनि त्यही हो, 2 4 6 दिएको छ, 5 8 11 दिएको छ। ल बरु म यो डी नम्बरको गर्छु। डी नम्बरमा चाहिँ अलिकति अब एउटा चाहिँ 2 4 6हरूको सिरिज बन्छ, एउटा चाहिँ 5 8 11को सिरिज बन्छ। अब यसमा चाहिँ के डिफ्रेन्स छ म त्यो गरेर देखाउँछु है त। होइन कन्सेप्ट सेम हो, कन्सेप्ट मतलब प्रोसेस सेम हो, बस यहाँ चाहिँ अब जुन हामी एपी र जिपीको कुराहरू भन्छौँ त्यसको कन्सेप्चुअल, त्यस्तो कन्सेप्चुअल डिफ्रेन्स छ यहाँ। जस्तै यहाँ क्वेसनको कुरा गर्ने हो भने 2को सी सोल्युसन अनि गिभन सिरिज हेर्नुहुन्छ तपाईँहरू, हेर्नुहुन्छ होला अभियसली, पढाइ बाहेक त त्यही गर्नु छ नि होइन हौ। मैले यति पढाउन पढ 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 भनेको कारण पढ्नु भयो भने नै थाहा हुन्छ के। पढेपछि जब रिजल्ट आउँछ नि ए प्लस, अनि मजा आउँछ, अनि सुनाउनु मजा आउँछ, ओहो मेरो त 12मा ए प्लस आएको थियो, पछि गएर फेरि नाम निकाल्नु छ। अभियसली कति साइन्समै कन्टिन्यू गर्नु होला, कतै अरू जानु होला, तर पनि केही छैन, चाहे जानेर आउनुभयो यहाँ, चाहे नजानेर या जे पनि कारणले आउनुभयो प्लस साइन्स पढ्न राम्ररी पढ्नुहोस्, रमाएर जानुहोस्, कन्टिन्यू गर्नु छ भने झन् राम्रो। बुझेर पढ्नुभयो भने साइन्स चाहे जुनसुकै सब्जेक्ट होस्, फिजिक्स, म्याथ, केमिस्ट्री, अरू पनि बायो होइन, हरेक नेपाली, सोसल, जुनसुकै पनि सब्जेक्ट जति छ हाम्रो, यदि त्यो मजाले बुझेर पढ्न सक्नुभयो भने धेरै नै सजिलो हुन्छ र रमाइलो पनि हुन्छ। जब बुझिँदैन नि, म भन्छु जस्तै मेरो एउटा भनाइ छ कि हामीले स्वाद लिएर पढ्नुपर्छ के, खाँदा स्वाद लिएर खान्छौँ नि, त्यसै नै हामीले पढाइ पनि स्वाद लिएर गर्नुपर्ने हुन्छ। त म्याथ्सको पनि त्यही हो, यदि कन्सेप्ट बुझ्नुभयो, बेसिक फर्मुलाहरू याद छ भने मजाको स्वाद आउँछ यसको है त। सो ल हेरौँ अब सो यसको पनि हाम्रो एन टर्म्स छ या एन टर्म्ससम्म छ भनेपछि अब सिम्पल छ, यहाँ पनि ब्रेकडाउन गर्ने पहिले नै सिकाइसकेको छु। त पहिलो के गर्नु पर्यो, यसलाई ब्रेकडाउन गर्नु पर्यो। त भनेपछि हाम्रो nth term of 2, 4, 6, okay okay okay, ल ठिकै छ, यसमा त सिम्पल रहेछ। नो नो नो, यो हाम्रो जिपीमा त जानै पर्दैन। 2 4 6 8 भनेपछि ल ठिक छ, अब मैले क्वेसन सारिसकेँ, म गरि नै दिन्छु। अब 2 4 6 8 भनेपछि फेरि अब यसको के हुन्छ हेर्छौँ भने हामीले अब हेरौँ, यसको चाहिँ हाम्रो हुन्छ 2n है, ठिक छ, 2n हुन्छ। नत्र भए अब यसलाई निकाल्नु छ भने त यो हाम्रो फेरि केमा छ, एपीमा छ। एपीमा छ भने टिएन निकाल्ने formula a plus n minus 1 d लगाउनुहोस् है त। ए भनेको 2 भइहाल्यो, प्लस एन भनेपछि एन नै हुने भयो 1, र कमन डिफरेन्स 2 को छ भनेपछि 2 प्लस 2n minus 2, यो र यो कटेर के आयो 2n। त यसरी हामी यदि हामीलाई डाइरेक्ट गर्न आउँदैन या थाहा छैन भने हामी यसरी गर्न सक्छौँ है त। ल सो यसलाई होइन, यसलाई म हटाउँदिनँ, यसलाई म एउटा काम गर्छु, यसलाई म छोटो बनाएर साइडमा चिप्काइदिन्छु है त। कसैलाई आइडिया चाहियो भने यसरी हामी यसलाई गर्न सक्छौँ। यसलाई हामी साइडमा यसरी राखिदिउँ। ल त्यसपछि फेरि तपाईँहरूले मेबी कपीमा छोटो बनाउनु मिल्दैन, साइडमा रफमा गर्नुहोला है त, या त्यहीँ देखाए पनि हुन्छ, तर साइडमा देखाइदिनु। त्यसपछि अर्को छ हाम्रो 5 8 11, ओके 5 3 8 प्लस 3 11, यो पनि केमा छ, जिपीमा छ। अब होइन 5 8 11 भइरहेछ, ल ठिक छ, त्यसको पनि गरौँ, फेरि त्यही फर्मुला लाउने हो। भनेपछि यसको पनि अब टिएन यदि हामीले निकाल्ने हो भने फर्स्ट टर्म 5 प्लस एन भनेको एन हुने भयो, 1 भयो, डी भनेको यहाँ 3 छ, भनेपछि 5 प्लस 3n minus 3 भनेपछि 5 माइनस 3 2, 2 प्लस 3n, 2 plus 3n भनेको ल यही यसको चाहिँ हाम्रो 2 प्लस 3n है, 2 प्लस 3n, यो भनेको हाम्रो यसको एन्थ टर्म भयो है त। त्यसलाई पनि म फेरि साइड लगाइदिन्छु किनभने यो बिचमा हामीलाई यसले डिस्टर्ब गर्न सक्छ। So let's take it here. ल त्यसपछि अब यो दुइटैको एन्थ टर्म आइसक्यो होइन। मैले यो जिपीको छ, अलिकति यो 2 2 देखिहाल्यो, डबल जस्तो देख्यो, तर 2 2 नै छ, त्यही भएर यो जिपी होइन, यो एपीमै छ। सो अब नाउ है त के भन्छ हाम्रो, के निकाल्ने, nth term of, nth term भन्नुहोस् अफ गिभन सिरिज भन्दै हुनुहुन्छ। कपी पेन लिएर बस्नुहोस् है, कपी पेन लिएर पढाइ हो, मजाक होइन, पढ्नुहोस् है, पढ्नुहोस् प्लिज, मेरो लागि होइन, आफ्नो लागि पढ्नुपर्ने हो, तर पढ्नुहोस्। त भनेपछि जसलाई चाहिँ हामी टिएनले रिप्रेजेन्ट गर्छौँ। ओके, त टिएन भनेको के भयो यहाँ? त यहाँ हामीसँग 2n छ र 2 प्लस 3n किन मल्टिप्लाई गर्दैछौँ? किनभने गिभन सिरिज हाम्रो मल्टिप्लाई 2 into 5, 4 into 8, 6 into 11, that's why है त। भनेपछि यो 4n plus 6n square हुन भयो, यो भयो यसको जेनरल टर्म। ठिक छ, सायद म अलिकति अँध्यारोमा देखेँ होला, अब यो लाइटले गर्दा, सनलाइटले गर्दा तलमाथि भइरहेछ lighting, it's okay, let it be. ल त्यसपछि अब हामीले के निकाल्नु पर्यो त? सम अफ एन टर्म्स। तपाईँहरू पढ्नुहोस्, लाइटिङ साइटिङले त के नै हुने हो र, होइन? ल एसएन, अब एसएन भनेपछि ओके के भनेको थिएँ, भन्नुहोस् भन्नुहोस्, समेसन टिएन सुनेन मैले, I haven't heard you, जोडले भन्नुहोस्। ल ठिक छ, ठिक छ, भन्दै हुन्छ होला भने ठिकै छ है। सँगसँगै पढ्नुहोस् है, फिल लिनुहोस्। म भलै तपाईँहरूको मोबाइलबाट, ल्यापटपबाट, कम्प्युटरमा देखि हेर्नु भइरह होला, तर बुझ्नुहोस् कि म त्यही छु है त, किनभने यो जसरी प्रेजेन्ट गरिरहेको छु I hope तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला है त। ल ठिकै छ, ल ठिकै छ। त्यसो भए समेसन अब यहाँ के भयो, 4n plus 6n square, 4n plus 6n square. ल तब यसलाई चाहिँ हामीले के गर्न मिल्यो, सेपरेट गर्न मिल्यो, सेपरेट गरिदिनुहोस्, किनभने मैले पहिले भनिसकेको छु प्लस माइनसमा आयो भने सेपरेट गर्नु होला है त। र कन्सट्यान्ट छ बाहिर निकाल्नुहोस् त समेसन एन हुने भयो, यहाँ पनि कन्सट्यान्ट बाहिर आयो, समेसन एन स्क्वायर मात्र हुने भयो। र यसलाई चाहिँ हामी समेसन अब 4 समेसन एन भनेको के हो, sum of n terms of the first n terms of the series हो, नेचुरल नम्बर हो सरी, त n times n plus 1 by 2, this is यसको फर्मुला, this is यसको फर्मुला। त्यसपछि फेरि एन स्क्वायर त एन एन प्लस 1, एकछिन है एकछिन, म हल्का यसले मलाई मेरो किताबले मलाई डिस्टर्ब गर्यो, म आफ्नो किताबलाई यसो साइड लगाइदिन्छु, यसो दाहिने बायाँ गरिदिनु पऱ्यो यहाँबाट यसलाई। ल किताब ज्यू तपाईँ एकछिन यता दाहिने बायाँमा बस्नुहोस्। ल दाहिने बायाँ लगाइसकेपछि ल n times n plus 1 2n plus 1 divide by 6 है त। यति नै हो नि, हो थाहा छ होला नि तपाईँहरूलाई पनि, पढ्नु भएको छ होला, मैले पनि पढाएको छु, आफै पनि पढ्नु भएको छ नि, धेरै राम्रो। यो 2ले 2 काट्न मिल्छ, 2 2 जा 4, 4 काट्न मिल्छ, 6 त 1 सकिहाल्यो, यसलाई त केही नलेख्दा नि भयो। यहाँ बाँकी रह्यो n n plus 1 by nothing, sorry nothing बाँकी रह्यो, यहाँ चाहिँ 2 बाँकी रह्यो बरु। ओके यहाँ 2 बाँकी रह्यो, यहाँ प्लस, यहाँ चाहिँ 6 र 6 काटिसकेपछि n n plus 1 2 n plus 1 2 n plus होइन। फेरि मैले पढाउने बेला यति प्लेन किन जानु पर्यो हो, सब बाहिरिरहेछन् कि क्या हो होइन, पढ्दै नपढिदिने अनि विदेशतिर जानु, यस्तै हो, दुःख छ हाम्रो देशको, विडम्बना विडम्बना भनौँ यो देशको। ल ठिक छ छोडौँ। कमन, अब मैले के भनेको थिएँ, त्यसपछि अब दुईवटा टर्म आयो होइन, कमन लिनुहोस्, पटक पटक भन्दैछु। त कमन के आउँछ, एन र एन प्लस 1 कमन आउँछ। कमन लिइसकेपछि ब्राकेट ओपन गर्नुहोस्, बाँकी रह्यो यहाँ 2, यहाँ बाँकी रह्यो एन एन प्लस 1 गइसकेपछि 2n plus 1। अब यहाँ ब्राकेटको खासै मतलब हुँदैन, छोडिदिँदा नि भइहाल्यो, यो त प्लस छ माइनस भएको भए ब्राकेट म्याटर गर्छ, बेसिक अल्जेब्रा हो है त, मैले कुनै नयाँ कुरा गर्न खोजेँ होइन त्यहाँ। ल त्यसपछि यहाँ के हुने भयो, 3 plus 2n, this is our answer. यो भनेको हाम्रो एसएन हो, SN of the given series है त। यसरी हामी यो क्वेसनलाई पनि गऱ्यौँ, सक्यायौँ है त। ल त्यसो भए अब हामीले ABCD D पनि मैले नै गरिदिएँ, ई भनेको त्यही 5 7 9हरू 3 5 7 यो पनि एपीमै छ, त्यसरी गर्दा नि भयो। त्यसपछि फेरि छ 2 6 12 20। ओके ल अब आयो कुरा, अब यहाँ के छ, 2 छ हाम्रो, 6 छ, 4 को डिफरेन्स छ, फेरि 6 पछि 12 के भन्छ 6 को डिफरेन्स छ, 12 पछि 20 हाम्रो के भन्छ 8 को डिफरेन्स छ। त यहाँ जस्तै पहिलो डिफरेन्स निकाल्ने भने हाम्रो मिल्दैन, तर दोस्रो डिफरेन्स निकाल्ने भने यो हाम्रो मिल्छ हो। त यही क्वेसनहरू जुन छ, यो जस्तै एफ नम्बरको क्वेसनमा भन्न गइरहेको थिएँ, यो भनेको हाम्रो सक्सेसिभ डिफरेन्स मेथड। अब सक्सेसिभ डिफरेन्स मेथडको क्वेसन चाहिँ हामी के गर्छौँ भन्दाखेरि ल नेक्स्ट लेक्चरमा गरौँ, यसलाई नेक्स्ट लेक्चरमा गरौँ। अहिले चाहिँ हामी सिम्पली कतिसम्म सक्यायौँ, ई नम्बरसम्म सक्यायौँ र एफ सक्सेसिभ र यो दुई तिनवटा डिफ्रेन्ट खालको जुन क्वेसनहरू छ यसलाई चाहिँ हामी नेक्स्ट लेक्चरमा कभर गर्नेछौँ। र I hope तपाईँहरूले बुझ्नुभयो होला होइन। र म यो जति टाइपको कुराहरू छ, यो जस्तै सिम्पल कुरा के छ भन्दाखेरि हामीले लेक्चर सुरुदेखि नै फलो गर्नुभयो भने बेसिक कन्सेप्ट, त्यसपछि क्वेसन नम्बर 1 र अरू कुराहरू बेसिक कन्सेप्टमा हामी धेरै कुराहरू डिस्कस गर्छौँ, जुन चाहिँ म्याथ्समा सबभन्दा इम्पोर्टेन्ट कुरा जुन चाहिँ हामी मिस गर्छौँ के म्याथ्समा बेसिक कुराहरू हामी थाहा हुँदैन, त्यो बुझ्दैनौँ, अनि हामीलाई म्याथ हुन्छ गाह्रो, डिफिकल्ट हुन्छ, अनि हामी भन्छौँ नाइ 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 म्याथ त म पढ्दै पढ्दिनँ, म्याथ त मसँग हुँदैन। होइन, त्यस्तो केही होइन, म्याथ is nothing.
जब यदि तपाईँले बेसिक्स थाहा भयो भने, त्यसपछि अलिक बेसिक थाहा भइसकेपछि केही क्वेसन गर्नु पऱ्यो with the help of seniors, teachers, जसको हेल्प लिँदा पनि भयो। त्यसपछि चाहियो हामीलाई प्र्याक्टिस, र प्र्याक्टिस भन्ने सबभन्दा ठुलो हतियार भनेको प्र्याक्टिस हो। तर बुझेर, नबुझिकन खालि सार्नु भनेको प्र्याक्टिस होइन। बुझेर यदि प्र्याक्टिस गर्नुभयो भने the math is nothing, है त। सो धेरै लामो अब लेक्चर नगरौँ, मेबी तपाईँहरू पनि बोर्ड हुनुभएको छैन होला, I hope, होइन। ठिक छ, यो सिक्नुहोस्, पढ्नुहोस्, यस्तै हो, सिक्नै पर्छ, पढ्नै पर्छ, है त। ल, बाँकी हामी सक्सेसिभ डिफरेन्स मेथड र अन्य क्वेसनहरू जति छ त्यो अर्को लेक्चरमा गर्छौँ। Thank you so much for watching, होइन। यदि मन पऱ्यो भने like, share, subscribe as you like.